अनि यही हो हाम्रो सुखौडाको गाउँ चाहिँ उता माथि माथि चाहिँ यस्तो असम छ। मान्छेहरू सुखौडा आउनु भनेको मेन कारण भनेको पौडी खेल्न हो कि। तराईमा बस्ने मान्छे अब पहाडको एउटा आनन्द लिनको लागि भए पनि मान्छेहरू जो सुखौडा आउँछन् कि। हेर्नु न कस्तो बबाल देखिने छ यार। ओहो
फोटो
सकेर होइन जीवनसी के हो यस्तो लुक्ने यार। अब सुखौडा चाहिँ मान्छेहरू शनिबार पनि एकदम भिड हुन्छ कि। आज चाहिँ हाम्रो शुक्रबार हो, Friday. Hello everyone, welcome back to my YouTube channel Singjali vlog and सबैजनालाई नमस्ते। म चाहिँ आज सुखौडा जाँदैछ होइन, अनि दाई र साथीहरू चाहिँ आउँदैछन् है बाइकमा चाहिँ। अनि बाइकमा चाहिँ अब कतिजना भइन्छ, दुई चारजना कति भएर गइन्छ। अनि हामी जाने चाहिँ हो त्यो पारी हो गाउँ चाहिँ होइन, त्यो गाउँ छ। अनि त्यहाँ गएर चाहिँ अब खोलाहरू छ, अनि त्यहाँ गएर हामी चाहिँ अब नुहाइधुवाइ गर्छ। त्यसपछि त्यहाँको अलिअलि गाउँठाउँ हेरेर चाहिँ अनि एकैछिन दुई चार घन्टा भुलेर चाहिँ आउँछ। अनि हजुरलाई पनि देखाउँछु त्यहाँ के छ कस्तो छ, त्यहाँको प्राकृतिक दृश्यहरू के छ कस्तो छ भनेर चाहिँ उहीँ गएर हेरौँला। बाँकी भिडियो चाहिँ let's see guys. म चाहिँ अब हिँडिसकेँ, केटाहरू चाहिँ आइसक्यो, केटाहरू चाहिँ उता अगाडि छन्, अब जानु पर्यो। अब ओ के छ गाइजहरू आइसक्यो होइन, के छ पर्मुलीहरू यता ठिक छ के होइन जीवनसी के हो यस्तो लुक्ने यार।
ल भिडियो
ल हामी चाहिँ अब तिनजना भएर चाहिँ सुखौडा जान्छ है। यता दाईको बाइक छ, हामी तिनजना उहाँ गएर हेरौँ अब के हुन्छ कसो हुन्छ। बाँकी भिडियो चाहिँ बाटोमा हेर्दै गरौँ ल गाइस। अनि हामी चाहिँ आज एकदम इन्जोय गर्छ है। ल बाँकी भिडियो चाहिँ उहीँ गएर हेरौँ ल गाइस। ल अझै हाम्रो घरमा चाहिँ साढे 1 भइसकेको छ। के गर्छ तिमी चलाउँछौ, म लास्टमा बसौँ न है। हामी चाहिँ अब हिँड्यौँ होइन, हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। जीवन चाहिँ राइडर छन्, म चाहिँ लास्टमा बसिरहेको। अहिले अफरोड आयो भने चाहिँ मैले चलाउँछु होइन। ल ओ गाइस, आजको भ्यू चाहिँ कडा छ कि बब्बाल यार, घाम लागिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हरियाली छ, एकदमै मस्तको छ, आनन्द छ यार गाइस।
मस्त
मस्त। ल योभन्दा कति दामी सिन हेर्ने हेर्नुहोस् त गाइसहरू। जस अब सुखौडा चाहिँ मान्छेहरू शनिबार पनि एकदम भिड हुन्छ कि। आज चाहिँ हाम्रो शुक्रबार हो, फ्राइडे। अब भोलि पनि एकदम भिड हुन्छ मान्छेहरू, अब मान्छेहरू एकदम हिँडिरहेको छन्। हेर मुई गएर हेरौँला बाँकी भिडियो चाहिँ हामीले त देखाउने छु। ल ओहो कडा जीवनसी राइडरै रहेछ नि त यार, जीवनसी कडा राइडर रहेछ नि त यार।
यस्तो बाटो जाने हो तिमी त।
नडराउ कि तिमी, कस्तो लागिरह त? बबाल लागिरह। माथि माथि भ्यू चाहिँ एकदम कडा आइरहेको छ कि, हेर्न सक्नुहुन्छ। आज चाहिँ घाम लागिरह नि त, मौसम पनि एकदम क्लियर छ। हामी डम्बरबार खोला आइपुग्न लागिसक्यौँ। अनि डम्बरबार खोला चाहिँ नजिक छ नि, यो डम्बरबार खोला पारी गरेपछि हाम्रो चाहिँ बर्गार सुरु हुन्छ। यही नै हो हाम्रो डम्बरबार खोलाको पुल गाइस। डाँडा भेग पर्छ कि हजुरको, यो चाहिँ माथि माथि देख्ने सबै पाल्पा एरिया हो। पौडी खेल्ने ठाउँ यहाँ पनि छ, मान्छेहरू यहाँ पनि पौडी खेल्छन् होइन, तर हामी चाहिँ माथि गएर खेल्छ पौडी चाहिँ। अब यहाँ चाहिँ पहिला यस्तो दामी थियो, म रनिङ हिँड्दाखेरि उ बेला एक दुई चार वर्ष अगाडि, अहिले त पुरै काँसले भरेर हेर्न सक्नुहुन्छ, झाडी मात्र आयो कि हिँड्न पनि डर लाग्ने छ एकदमै। यहाँको भ्युज हेर्नु गाई, भ्यू। प्रमोदजी कस्तो लागिरह त जीवनसीले राइडिङ हान्दाखेरि चाहिँ? जीवनसी कस्तो मजा लागिरह त अफरोड हिँड्दाखेरि चाहिँ? अब अफरोडै राखेन, मस्त चलाइरहन्, यो राम्रै चलाइरहन् यार, सबैभन्दा चाहिँ धेरै राम्रो चलाइरहन् हाम्रो जीवनले चाहिँ। माथि हो अझ यहाँबाट चाहिँ लगभग लगभग 5 मिनट 5-8 मिनटमा पुगिन्छ हामी। जङ्गलमा सरर चिसो हावा खाँदै, यो उतातिर त अब गर्मी छ, यतातिर यस्तो आनन्द छ कि। जरगा टु सुखौडा जाने बाटोको यो जङ्गल हो, यहाँ चाहिँ एकदमै डेन्जर छ यो जङ्गली जनावरहरूको चाहिँ, एक्लै दुक्लै चाहिँ नहिँड्नु होला। बाघहरू अनि अजिङ्गरहरू भेटिरहेको छ कि यो बाटोमा चाहिँ, एकदम केयरफुल भएर हिँड्नु होला। हामी चाहिँ अब सुखौडा आइपुग्न लागिसक्यौँ। अब यहाँदेखि धेरै छैन, अब त्यो 100 मिटर जति छ नि। यो हाम्रो चाहिँ पहिलो घुम्ती हो सुखौडाको चाहिँ होइन। अब यहाँदेखि चाहिँ हाम्रो अब उकालो सुरु हुन्छ। जे होस् यहाँ माथि आएपछि पाहाडको फिल हुन्छ कि अब उकालो आइसकेपछि हजुरको। यही नै हो ल सुखौडाको अब सुरुवात भने पनि होइन हजुरको चाहिँ। अब यहाँ चाहिँ अब घाँस काट्ने बाख्रा चराउन आउनु भएको रहेछ क्या हो। के हो त्यो अगाडि बाज हो क्या हो? ओ बाज हेर्नुहोस् त, बाज उडिरह। यस पहिलाको लागि चाहिँ यो बाटो चाहिँ राम्रो गराइदियो रहेछ, यस खुसी लाग्यो। फाइनली हामी चाहिँ अब सुखौडा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो जीवन राइडरले तिरपल लिएर आयो। कस्तो लाग्यो त अफरोड हिँड्दाखेरि चाहिँ?
रमाइलो लाग्यो, फर्स्ट टाइम।
फर्स्ट टाइम तिरपल हो एकदमै। हामी चाहिँ यहाँ सुखौडा आएको पौडी खेल्न। यो ग्याङहरू छ पछाडि सब मसँग पढ्ने साथीहरू सबै चाहिँ। यतातिर सरोज दाई यतातिर। के छ दाई?
एकदम बिन्दास।
जीवनसी ल, यता हाम्रो साथी छन् दोस्ताहरूको, यता हाम्रो प्रदीपहरू, यता हाम्रो अल्लु अर्जुनहरू, यता हाम्रो चाहिँ दाइ हुनुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो उता जो यो गाडीको साउ चाहिँ यता हो, हामी चाहिँ प्यासेन्जर हो।
एकदमै रमाइलो लाग्यो।
जस बाटो चाहिँ दियोस् उकालोमा चाहिँ अलि ढलाइ गरेको रहेछ यहाँ पनि, पहिला एकदम अफरोड थियो अनि बाटो चाहिँ एकदम अफरोड छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
तल लिएर जाने कि के गर्ने हो? तल कहाँ छ र?
अनि यहाँ चाहिँ हामी चाहिँ तल गन्तव्य भिलेज जान्छ भने चाहिँ यता चाहिँ हामी चाहिँ गाउँतिर जान्छ।
ठ्याक्क त देखिहाल्छ नि त्यो घर, त्यो घरबाट तल गएर पौडी
कता जाने हामी चाहिँ तल?
माथि जाऊँ, माथिको टाढा छ भाइ, छोडिदिउँ।
यस्तो गरौँ कि माथि गुम्बातिर नि घुम्न जाउँला। पहिला माथि गुम्बा घुमेर आएर नहाएर फर्किने कि के गर्ने पहिला? के गरौँ, गुम्बातिर जाने घुम्न?
छ हुन माथि
ल जाऊँ न त, माथि पनि छ अरे कि घुम्ने ठाउँ त। म चाहिँ अब बाइक चलाउँछु, दुईजना चाहिँ पछाडि बस्छन् अनि अफरोड आयो अनि साथीहरूले चाहिँ नसक्ने भएर चाहिँ मैले बाइक हान्न पऱ्यो। अब सुखौडा गाउँमा आइसक्यो होइन। अनि यहाँ चाहिँ पहिला मन्दिर थियो होइन, यहाँ चाहिँ अब मन्दिर चाहिँ अब भड्काएर चाहिँ यहाँ शिवलिङ्ग भएको छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ अगाडिनिर चाहिँ। जस यता चाहिँ हाम्रो स्कुल छ होइन, भद्रकालिका प्राथमिक विद्यालय भनेर। अनि यही हो हाम्रो सुखौडाको गाउँ छ उता माथि माथि चाहिँ यस्तो असम छ। हामी चाहिँ माथि एउटा गुम्बा छ अनि गुम्बासम्म पुग्छ होइन। त्यसपछि उहाँ चाहिँ छुट्टी भइसक्यो, नानी बाबुहरू चाहिँ भर्खर निस्किसकेको रहेछन्। अनि यहाँ तल हेर्नु न, यो तल चाहिँ सबै बरगाटहरू त्यो तल तल गाउँहरू देखिरहेको कि एकदमै हजुरको चाहिँ तल तल। यहाँ चाहिँ क्यामेराले खासै भ्याएको छैन होइन। यस तल तल चाहिँ यो रातिमा त यस्तो झिलिमिली देखिन्छ, बवाल देखिन्छ होइन। जस यहाँ चाहिँ अब खासै क्यामेराले नभ्याएको भएर जस टाढा टाढा छ होइन। अनि यहाँ चाहिँ हेर्नु न नानी बाबुहरू उता चाहिँ छुट्टी भयो बाबुहरूलाई। भाइ आज रिजल्ट रहेछ क्या यिनीहरूको चाहिँ, केटाकेटीहरूको आज रिजल्ट रहेछ क्या।
अब हामी
केटाकेटीहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो गन्तव्य होमस्टे छ।
बाटो त गाइस खतम छ, राइडर अलिकति हेभी भएर हो यस्तो चलेको, नै त हामी जस्ता नर्मल ड्राइभर त यहाँ एउटा बाइक उता हामी उता कता कता भइन्थ्यो। ल धन्यवाद छ हामीलाई ड्राइभरलाई, हेभी ड्राइभरलाई।
यहाँ चाहिँ लाप्चे खप्चन भयो रहेछ त।
हो धेरै चिसो, धेरै चिसो। हजुर नि आउनु सक्नुहुन्छ, सिर्फ 1500 पर मान्छे। गाइस
ल हामी तिनजना हामी सुखौडामा होइन। ल हामी चाहिँ अब सुखौडामा आइसक्यौँ।
खै
हामी चाहिँ अब त्यसपछि त्यो हामी गुम्बा छ त्यहाँ गुम्बामा गएर हेर्छ। त्यसपछि यहाँ चाहिँ गुम्बामा गयो भने चाहिँ यो सुखौडाको यो आधी भेग चाहिँ देखिन्छ कि। अनि यो सबै जति पनि छ नि यो चाहिँ सबै मगर बस्ती, यो तल देखिने डाँडा जति। अनि आज चाहिँ इमर्जेन्सी प्लान भयो कि अब एकदमै हतारमै हतारमा होइन।
तिमीलाई कस्तो लिएर हुन्छ कसरी
अनि क्यामेराम्यानमा एउटा हुनुहुन्छ हाम्रो जीवनसी। ल यो हामी विदेशी जस्तो देखिन्छन् हाम्रो अब जीवनसी चाहिँ। अहिले चाहिँ हाम्रो घडीमा चाहिँ लगभग 2 बजिसक्यो अनि एकदम गर्मी पनि भइरह। जे होस् अब उता जर्गामा भन्दा यहाँ चाहिँ अलि चाहिँ शीतल छ भनौँ न उताको लागि चाहिँ। जे होस् अब हामी चाहिँ त्यस्तो माथि त केही पनि छैन, त्यस्तो भ्यू हेर्छौँ। त्यसपछि अब लगभग 2 वर्षपछि आयो कि म पनि यहाँ चाहिँ। बाटो चाहिँ एकदम अफरोड छ अनि 150मा तिर्पल लोड आएको। यहाँ चाहिँ भर्खर मकैहरू काटेर चाहिँ यस्तो भएर रहेछ।
अहिले त पहाडमा हिँडेको, गाउँमा हिँडेको,
गाउँमा यस्तो भइरह। गुम्बामा हिँडेको बाटो बिराएर यार बारी बारी हिँड्न पर्यो, झाडी झाडी छैन। सर्पो भन्दा नि के यार, ओइ म्या बारुला खक्या कि बारुलाले तोकिदियो नि।
बाटोमा साह्रो नबस है, मुख सुन्निन्छ यार।
अनि गुम्बा हानेर चाहिँ यो सानो बुद्धको मूर्ति मात्र छ कि। उहाँ चाहिँ जो यहाँ चाहिँ पिकनिक खाने ठाउँ हो कि यो चाहिँ होइन। यहाँ चाहिँ आएर पिकनिक खान सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ आएको चाहिँ पैसा लाग्छ हजुर, खै यस्तै कति छ। यहाँ आउँदाखेरि चाहिँ अब यहाँ आयो पिकनिक खाएर यहाँ बुकिङ गर्नुपर्छ नि। यहाँ चाहिँ लाइनहरूको सुविधा दिनुहुन्छ। अनि पानीको लागि चाहिँ उता अगाडि छ धारा चाहिँ। सुखौडा देखिने दृश्य चाहिँ यही हो होइन। एकदम मनमोहक छ, बबाल छ होइन। यदि हजुर चाहिँ नि अब सुखौडा आउनु भएको छ भने आउनु होला। जे होस् चाहिँ मान्छेहरू चाहिँ खास उहाँ तल गन्तव्य भिलेजसम्म आउँछन् खोलासम्म चाहिँ, अनि हामी चाहिँ माथि नै आएको। यस माथि आउनु होला, यहाँको दृश्य हेर्नु होला। अनि खोलामा गएर मस्तले पौडी खेलेर चिसो हुँदै होइन। जस यहाँ चाहिँ भ्यू एकदम असम देखिरहेको कि अब यहाँ हेर्न सक्नुहुन्छ हजुरले। जसमा तल तल पनि बासाहरू छ होइन। जे होस् मेन रोड हुने देखिन्छ। यहाँ चाहिँ अब क्यामेराले नभएको भएर आँखाले चाहिँ बब्बाले देखियो कि, जति क्यामेराले देखिरहेको त्यति चाहिँ आँखाले, त्योभन्दा बढी चाहिँ आँखाले देखिरहेको छ एकदमै बबालै। ल you can C.
एकचोटि आउँछ।
अब फर्किहाल्यौँ, यहाँ एकैछिन भ्यू स्यु खिचिहाल्यौँ है। तलको यसो दृश्य पनि हेऱ्यौँ अनि एक दुईवटा फोटोहरू खिच्यौँ। अब हामी चाहिँ हाम्रो अब एउटै प्लान छ कि तल गएर चाहिँ पौडी खेल्ने अनि मस्तले शीतलो हुने होइन। जे होस् मान्छेहरू सुखौडा आउनु भनेको मेन कारण भनेको पौडी खेल्न हो कि अरू भन्दा पनि। अनि कहिले पनि मान्छेहरूले पहाड देखिरहेको हुन्नन्। जे होस् तराईतिर बस्ने मान्छेहरू, त्यो तराईमा बस्ने मान्छे अब पहाडको एउटा आनन्द लिनको लागि भए पनि मान्छेहरू जे होस् सुखौडा आउँछन् कि, धेरैजना मान्छेहरू सुखौडा आउँछन्। यो कुन मन्दिर हो?
यो अब भित्र अब के गेट खोलेर हेर्न पर्ने हुन्छ यो कुन मन्दिर हो।
ओहो यहाँबाट हेर्नु न कस्तो बबाल देखिने छ यार। ओहो असमै है यहाँबाट चाहिँ भ्यू चाहिँ।
छोड न यार तिमीहरू।
ल हेर हामी चाहिँ अब यहाँबाट तल पौडी खेल्न जान भनेको, अब खै यहाँबाट जाने हो कि अब कता जाने कसलाई सोध्ने, यहाँ कसैलाई पनि देखिरहेको छैन होइन।
त्यहाँ त होइन होला कुमार यार।
यति तल हो जस्तो लाग्छ त्यो उसमादेखि चाहिँ यार।
तिमीलाई कन्फर्म छ भने जाम, त फेरि बेकार छ।
यहीँबाट चाहिँ हामी पौडी खेल्न जाने ठाउँ चाहिँ। ल हामी चाहिँ अब हिँड्यौँ, तिनजना छौँ। एकदमै एकदमै गर्मी भएको छ। अब हामी खोलामा गएर एकदम चिसो शीतलो हुन्छ, बियर खायो भन्दा पनि बढ्ता शीतलो।
हामी तर वहीँ खेले भए वहीँ नास्ता गरेर फर्किन्छ, नजिक हुन्छ।
ल बाटो चाहिँ यस्तै छ यो हेर्नु त, तल तल चाहिँ उहाँ तल छ अरे, हामीले भर्खर भाइलाई सोधेको।
काम गर्ने कुरा होइन, कता कता के भएको
वाउ ल दुईवटा साथीहरू चाहिँ अगाडि छन् अनि म चाहिँ पछाडि छु। अनि यहाँ चाहिँ एकदमै हेर्नु न कस्तो हरियालीहरूको आनन्द, पहाडको फिल आइरहेको। पौडी खेल्ने ठाउँमा झरेको हामी चाहिँ यहाँ बाटो बिराएर यहाँ खोज्दैछौँ, यता हो कि यता हो। खेस हामी चाहिँ आधी बाटो झरिसक्यौँ। अब खोला चाहिँ अझै तल रहेछ कि।
त्यही हो, त्यही हो,
अब जाने यताबाट जाने कि कताबाट जाने? हामी यताबाट जाने हो र कि उहाँ घर गएर सोधौँ न हो नि र।
त्यता तलबाट जान्छ, त्यही हो।
जे होस् अब बाटो बिराइरह, खोलामा कताबाट जाने हो भने थाहा छैन कि। अब हेर म पनि अब पहिलोचोटि आएको, उता तल त आइरहेको थिएँ है।
यहीँबाट हिँड
जे होस् यहाँ चाहिँ अब पहिलोचोटि आएको भएर चाहिँ हामीलाई त्यति थाहा भएन। यताबाट च्यार्ने हो र, यहाँ त घरमा जाने बाटो होला है यहाँबाट।
होइन, यहाँबाट जाऊँ, यहाँबाट
ल यहाँ पनि सानो सानो गरागरीहरू छ। हामीले चाहिँ अब पाहाडमा चाहिँ गरागरी भन्छ यस्तोलाई चाहिँ होइन, गरा भन्छ है सानो सानो। यता चाहिँ के भन्छ, भर्खर आन्टीलाई सोधेको, अलि ठुलो पोखरी चाहिँ अलि माथि छ अरे। हामी चाहिँ बाटो बिराइ चाहिँ अलि तल झर्दैछ कि।
कहाँबाट
अब यहाँबाट हेर्नु त बाटो उकि मुनि सकेर खोला हेर्दाखेरि त अब झर्ने बाटो चाहिँ कस्तो छ भन्ने कुरो हो, उहाँ गएपछि थाहा होला। त्यो यार पाहाडमा हिँडे जस्तो भयो, बाटो बिराएर हैरान। यस्तो यो घुम्न आउनुपर्छ, बाटो बिराउनु पर्छ, अलिअलि रमाइलो हुनुपर्छ होइन। यही त हो के अरे घुम्न आउनुको।
यहाँ जाने यो
यहाँ पनि पौडी खेल्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ हामी चाहिँ अब गर्दैन होला। अब हामी कता जाने त हामी फेरि खेल्न? त्यहाँ तल चाहिँ मान्छेहरू रहेछन् दाइहरू।
त्यहाँ दामी रहेछ र न।
हामी चाहिँ अब यहाँ अलि एकल ठाउँ खोजिरहेको।
हाल्नु केटाहरू जुत्ता फेरि तिम्रो तातिन्छ कुमार यार।
अब त्यहाँ चाहिँ बियर खाने रमाइलो गर्नु भएको रहेछ, बिचमा गएर के पौडी खेल्ने भयो। त्यही भएर चाहिँ हामी चाहिँ अब अलि माथि ठाउँ खोज्दै आयौँ।
आइदिन मलाई पनि खेलिन्छ, त्यही नजिकै पर्छ।
उता एक दुईवटा छ क्या पौडी खेल्ने ठाउँ, अनि त्यहाँ गएर मस्तले यसो गर्छन्। बाटो त डेन्जरै छ कि हेर्नु न, यहाँ झाडी झाडी आयो जस्तो फिल भइरह। जो शीतलो छ। यहाँ र खोज्दै हिँडेको, जस यहाँ चाहिँ अलिअलि रहेछ सानो सानो ठिक्कको। ठिकै रहेछ यार यहाँ पनि जीवन ठिकै छ यार। यहाँ पनि यार, यहाँ पनि मस्तको रहेछ कि खेल्नलाई चाहिँ। दुईजना तिनजना, हामी तिनजना त इनफ पुग्छ पौडी। यहाँ पनि रहेछ त्यो सानो। हामी चाहिँ अब पौडी खेल्ने ठाउँमा आइसक्यो। पौडी खेल्ने ठाउँ चाहिँ एकदमै छ होइन, तिन चारवटा ठाउँहरू छ। हामी चाहिँ अब एकदम सबभन्दा टपतिर आइरह, एकदम गर्मी पनि भइरह। अब चाहिँ हामी यही हो हाम्रो स्विमिङ पुल। जस अब स्विमिङ पुलमा गएर 200-300 तिरेर पौडी खेल्नु भन्दा यस्तो नेचुरल आनन्द लिएर पौडी खेल्न मजा छुट्टै छ। ल यहाँ हेर्न सक्नुहुन्छ जस्तो आनन्द छ कि मस्त। यही हो हाम्रो स्विमिङ पुल। पौडी खेल्ने चाहिँ खतरा छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यो चाहिँ हाम्रो सुखौडा गाउँमा रहेको पौडी खेल्ने ठाउँ हो। यो चाहिँ हाम्रो चोकको भन्दाखेरि माथि हो होइन, हामी चाहिँ आउने। ल बबाल दाइ, ल बबाल। हाम्रो सुखौडाको स्विमिङ पुल गाइज, ल हेर्न सक्नुहुन्छ, बबालै छ, असम छ असम। ल केटाहरू यो सबै हाम्रो साथी हो, पारिपारि बस्नेहरू, कोही पौडी खेलिरहेन कोही खेलिरहेनन्।
आहा क्या चिसो आऊ के यहीँ आउँदै आउँदै
भ्यागुटा आयो, भ्यागुटा स्टाइलको
फोटो हान्नु त एउटा फोटो हान्नु ल, एउटा फोटो हान्नु ल, ल ल फोटो हान्नु ल।
फोटो एउटा फोटो हान्नु के आनन्द आइरह। आउनु पौडी खेल्नु।
तल गएर पौडी हान्नुलाई के हिँड्छ अब।
हामी चाहिँ यहाँ सुखौडा खोलामा छौँ है, मस्त छ, चिसो छ, शीतलो छ, आनन्द छ गाइज। आउनु होला हजुर पनि। मेरो नाका पानी पौडी खेलेर आएको होइन, केटाहरू चाहिँ एकदमै थाकिरहेको छन्। भर्खर हामी बाटोमा आइपुग्यो। गन्तव्य रिसोर्टभन्दा अलि तल खोला छ, त्यहाँ गएर पौडी खेल्ने सोच्छ। यस्तो स्यासा बढिरहेको यार। हामी चाहिँ अब सुखौडाको तल the river side अगाडि खोलामा आइसक्यौँ। अब बाइक चाहिँ त्यहाँ राखिसक्यौँ हामीले चाहिँ।
ल हामी चाहिँ अब हिँड्दै हिँड्दै हिँड्न थाल्यौँ। खोला चाहिँ यो नजिकै छ होइन। यहाँ चाहिँ अब एकैछिन पौडी खेल्ने हो, खेल्न चाहिँ हामी माथि पनि खेलेको। यहाँ चाहिँ अब एकैछिन पौडी खेल्छौँ अनि चोखेर चाहिँ अब जान्छौँ हामी चाहिँ। यहाँ चाहिँ अब खै कतिको हो, अब सधैँ त आइन्न, हामी पनि अब लगभग लगभग 2 वर्षपछि आएको। म पनि अब मौका मिल्दासम्म मात्र आउने हो। त्यही हो पौडी खेल्ने ठाउँ चाहिँ, जे होस् खोला सुकेको रहेछ। यहाँ चाहिँ पार्टी खानाहरूको लागि पनि गराएर रहेछ, यता चाहिँ नुहाउने ठाउँ पनि रहेछ होइन। जे होस् हामी चाहिँ अब एकैछिन पौडिन्छ यहाँ, तर पोखरी गराउँदै रहेछ। उहाँ चाहिँ पहिरो गएर रहेछ कि त्यही भएर रहेछ चाहिँ, हेर्न सक्नुहुन्छ। ओहो ल, हाम्रो ग्याङहरू दुईजना पछाडि छन्, म चाहिँ यता हो।
त्यहाँ रहेछ अलि पौडी खेल्ने त्यहाँ।
ल जाऊँ न हौ। ल यहाँ त पौडी खेल्न त दामी रहेछ यार, दामी छ यार पौडी खेल्ने ठाउँ चाहिँ यार। औ उहाँ तल पनि रहेछ, तल चाहिँ फोहोरो रहेछ कि। जे होस् यहाँ चाहिँ अब पुरै यहाँ मिसटहरू मात्र भरेर रहेछ कि बाढी आउँदाखेरि चाहिँ, नभए चाहिँ पौडी खेल्न चाहिँ यहाँ पहिला दामी हुन्थ्यो कि, पहिला यहाँ हुन्थ्यो र अहिले चाहिँ यहाँसम्म खोलेर रहेछ। जे होस् भर्खर नुहाइसक्यो नि। यहाँ चाहिँ अब धारा पनि गराएर रहेछ बब्बाले होइन। जे होस् यहाँको मान्छेहरूको भिड चाहिँ एकदमै छ कि, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ दाईहरू पनि आउनु भएको, मान्छेहरू आउने जाने क्रमहरू भइरहेको छ। यता दाईहरू पनि हुनुहुन्छ। जे होस् हामी चाहिँ अब अलिअलि एकैछिन नुहायो निस्क्यो होइन। अनि अब अर्कोचोटि फ्राइडे आउँदाखेरि चाहिँ अब अलि राम्रोसँग खेलिन्छ होला। अहिले चाहिँ अलिअलि खेल्दै हिँड्ने होइन। अहिले हाम्रो घडीमा पनि अब 4 बज्न लागिसक्यो, अब घर गएर पनि काम गर्नुपर्छ। त्यही भएर यहीँ यो पार्किङ स्थल चाहिँ हाम्रो त्यहाँ सानो किराना पसल पनि छ, यहाँ बाइकहरू राख्ने। अनि त्यसपछि यहाँ आएर यसो खोला नजिकै 2 मिनटमा पुगिहाल्छ। यहीँ छ अब बाइक। जे होस् आज फ्राइडे हो नि त, अब भोलि अब स्याटरडे चाहिँ एकदमै भिड हुन्छ हजुरको चाहिँ। यहाँ चाहिँ अब पौडी खेल्ने उसै हुन्न कि, त्यति भिड हुन्छ। यहाँ चाहिँ युपी गाडी पनि आएर रहेछ। सुखोडादेखि फर्किहाल्यौँ। आजको यात्रा चाहिँ हाम्रो अब लगभग लगभग सक्यो भनौँ सुखोडाको टुर चाहिँ। यता बिचमा चाहिँ प्रमोद, यता लास्टमा चाहिँ हाम्रो जीवनसी होइन। जे होस् हामी चाहिँ अब बाटो चाहिँ एकदम अफरोड छ, एकदम बर्खायाममा चाहिँ पानीले खोलेको भएर चाहिँ अब बाटो चाहिँ त्यो अफरोडै छ होइन। अब माथि चाहिँ हामीले नास्ता पाएन कि, त्यहाँ तल गएर नास्ता खान्छौँ। के हो यस्तो चस नगर्ने यार। ल केटाहरूले चाहिँ यहाँ चाहिँ नास्ता गरिदिइराख्ने होइन। त्यहाँ साँडेको चाउचाउ, यता सुकुटी, यता कोल्ड ड्रिङ्क होइन। आजको टुर कस्तो लाग्यो? यता हाम्रो जीवनशीलाई कस्तो लाग्यो?
ओहो, अच्छा तिमी हौ बाबा।
ल केटा हो, ल अब राम्रोसँग जाऊ। अब अहिले भ्लग आउँछ भोलितिर, हेरौँला है त। ल ल ल केटाहरू पनि गइसक्यो। अब अहिले म चाहिँ घर आइपुगिसकेँ। आजको सुखोडाको टुर चाहिँ थियो ठिक ठिकै भयो है, तिनजना गयो रमाइलो गरेँ होइन। अनि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न ठ्याक्कै नभुल्नु होला। फेरि आउने भ्लगमा भेटौँला। ल सबैजनालाई बाई गाइज।